बेल छ, खैर छ, साल छ। यी यसलाई साल भन् एउटा मात्रै देखेर भएन, यहाँ तल पनि होलान्।
यो दाउरा हो कि अब खास कसरी बेच्न लागेको, यो अचम्म लाग्यो मलाई त।
दाउरा भन्यो काटेर काटेर गोलियै ल्याएका छन् बिक्री वितरण गर्नलाई। कसैको कसैको अनुमति छैन, न चिट दिएको छ न केही दिएको छ, केही छ पुर्जी छ। हामीले पनि ल्याएर अगाडेको छौँ। हाम्रो सीता महिला समुदाय वनको मान्छे हो म।
अब के छ तपाईँहरूको माग, के छ खासमा?
हाम्रो माग तिनलाई कारबाही हुनु पर्यो। के 15,000को काठ छ त्यो? वन डिभिजनले हेर्नु पऱ्यो, मिडियाले पनि हेर्नु पऱ्यो, सबले हेर्नु पऱ्यो कि त्यो 15,000 काठ छ त्यो एक ट्राली 15,000 दिन्छ, म दिन्छु 10,000।
भनेपछि अब दर्शकवृन्द, कार्य समितिका पदाधिकारी नै तस्करीमा लागे भन्दा पछि अहिले पूर्णिमा सामुदायिक वनका उपभोक्ताहरू डिभिजन वन कार्यालय बाँकेमा आउनुभएको छ। नेपाल सरकारले सामुदायिक वनको अवधारणा ल्याइसके भन्दा पश्चात सामुदायिक वन हस्तान्तरण स्थानीय जनतालाई चाहिँ दिन्छ। स्थानीय जनताबाट केही कार्य समिति लगायत उपभोक्ताहरूले संरक्षण भन्दा पश्चात त्यो सामुदायिक वन बन्छ। सामुदायिक वनभित्रबाट जुन वन पैदावार हुने चिज उपभोक्ताले पाउनुपर्छ। त बाँकेको डुडुवा गाउँपालिका वडा नम्बर 5 मा रहेको पूर्णिमा सामुदायिक वनका पदाधिकारीहरूले सामुदायिक वनभित्रबाट हुन आउने जुन काठहरू छ अहिले उपभोक्तालाई नदिएर बाहिरै समिलमा बेचेको घटना बाहिर आएको।
समातेर यहीँ ल्याइसकेको छ।
डिभिजन वन कार्यालयमा छ काठ
ए
यहीँ ल्याइसक्नु।
ल्याएछ यहाँ। सामुदायिक वनको काठ जानकारी बिना, उपभोक्तालाई जानकारी बिना उहाँहरूले बेचबिखन गर्नुभएको रहेछ। अनि त्यसपछि हामीले पत्ता लगाएर यहाँ डिभिजन वन कार्यालयमा हामीले बुझाइसकेका छौँ। यति प्रमाण भएर पनि 7 दिनसम्म पनि यहाँ कुनै कारबाही सुरु भएन उहाँहरूलाई। उहाँहरू मजाले घरमा बसिराख्नु भएको छ। अनि यहाँहरूले चाहिँ यहाँ हामीले बोलाएको बेला पनि उहाँ उपस्थित भइदिनु भएन। डिभिजन वन कार्यालयको अफिसर, उहाँको नाम के हो थाहा भएन, अनि उहाँ उपस्थित हुनु भएन।
हजुर,
त्यसपछि हामीहरूले उहाँ नगएपछि अनि हामी यहीँ आयौँ। आज हामीहरूलाई उहाँलाई कारबाही हुनु पर्यो। समितिहरूलाई केही पनि कारबाही छैन। अनि खालि एउटा ट्र्याक्टर चलाउने ड्राइभरलाई थुनिएको छ, अनि एउटा ऊ पनि किन्नेलाई पनि थुनिएको छ। अनि किन्नेलाई थुनिएपछि बेच्नेलाई थुन्नु पर्यो कि नै सर?
खासमा काठ तस्करी गर्यो कसले?
समिति कार्य
कार्य समितिले।
समितिले, हजुर, कार्य समितिले।
अब अहिले त काठ कटान हुनु बेला, छपान भइसक्यो भन्दा कटान भएर घाटगद्दी हुने बेला हो नि त काठ त।
पहिले काटे रहेछन्, अहिले त तुरुन्तै बेचेर रहेछन्, थाहै भएन। हामीहरूलाई जानकारी पनि भएन, कुनै बैठक पनि भएन, कुनै थाहै भएन हामीलाई।
कतिजना उपभोक्ताहरू आउनु भएको छ?
उपभोक्ता हामीहरू सायद 150सम्म होला।
150 जना चाहिँ यहाँ अहिले चाहिँ आउनु भएको छ डिभिजन वन कार्यालयमा। डिभिजन वनले के भन्छ?
अहिलेसम्म केही सल्लाह नै छैन, केही थाहा नै छैन हामीलाई।
यदि तपाईँहरूले चाहिँ सामान्य एउटा हरियो रुख काटेको भइदिए अहिले के हुन्थ्यो तपाईँलाई?
हामीहरूको कारबाही सुरु हुन्थ्यो, आँसी खोसिन्थ्यो।